दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य शिवसिंह ओलीसँग संवाद गर्नेछौँ। माओवादी केन्द्रले आइतबारदेखि मङ्गलबारसम्म चाहिँ केन्द्रीय समितिको बैठक राखेको छ। 16 प्रस्तावसहित केन्द्रीय समितिको बैठक समापन भएको छ। अब 6 महिना चाहिँ नि पार्टीले जनतासँग माओवादी अभियान चलाउनेछ 6 महिना, र त्यसको पूर्व तयारी 1 महिना माघमा गर्नेछ र फागुन 1 गते जनयुद्ध दिवस मनाएर चाहिँ नि जनतासँग चाहिँ नि आफ्नो भलाकुसारी गर्नेछ माओवादीले 6 महिना। त्यसपछिको 6 महिना चाहिँ नि विशेष महाधिवेशनको तयारी भन्ने चाहिँ व्याख्या गरेको छ। वास्तवमा यो 3 दिनको केन्द्रीय समिति बैठकमा के के कुरा भयो त आज हामी यो पाटोमा संवाद गर्नेछौँ, बहस गर्नेछौँ र जनतासँगको चाहिँ नि माओवादी भन्ने यो अभियानको मकसद के हो, उद्देश्य के हो, यो पाटोमा संवाद गर्नेछौँ। अनि त्यसै गरी पूर्व उपराष्ट्रपति नन्दकिशोर पन सक्रिय राजनीतिमा आउने भएपछि विभिन्न प्रश्नहरू उठेका छन्, पार्टीभित्रै प्रश्न उठेका छन् र यो प्रश्न फेरि माओवादी केन्द्रको नितान्त होइन, समग्र गणतन्त्रको पनि प्रश्न हुन सक्छ भन्ने पाटोमा बहस हुन थालेको छ। केही समय यता चाहिँ नि पूर्व राष्ट्रपति लगायत उपराष्ट्रपतिहरूको बारेमा चाहिँ प्रश्न उठिरहेको छ। गणतन्त्रको सम्मानको लागि भए पनि उहाँहरूले चाहिँ नि राजनीतिबाट बाहिर बस्नुपर्छ भन्ने बहस चलिराख्दाखेरि माओवादी केन्द्रले पूर्व उपराष्ट्रपतिलाई जिम्मेवारी दिने सहित बहस अगाडि बढाएको छ। यसलाई कसरी हेर्ने लगायतका सेरा दरबारको काण्ड प्रकरणमा चाहिँ मुद्दा उठेको उठेन लगायत भ्रष्टाचार प्रकरणमा चाहिँ माओवादी केन्द्रले कसरी बहस गर्यो त पार्टीभित्र, पार्टी सङ्गठन संरचना र जनतासँग कसरी जोड्ने यी पाठहरू संवाद गर्छौँ र वर्तमान सरकारको बारेमा पनि माओवादी केन्द्रले कसरी समीक्षा गर्यो त यी पाठहरू संवाद गर्छौँ र परराष्ट्र नीतिमा माओवादी केन्द्रको नीति के हो त, चीनतिर ढल्केको चाहिँ नि व्याख्या गरेको छ भन्ने पनि संवाद चलेको छ, यी पाठमा संवाद गर्छौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य शिवसिंह ओलीलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब आजको संवादको पाटो कहाँबाट सुरुवात गरौँ भने तपाईँहरूले 3 दिन केन्द्रीय समितिको बैठक सकाउनु भएको छ। तपाईँ पनि सुदूरपश्चिमबाट चाहिँ नि काठमाडौँ यसैको लागि आउनु भएको छ र सम्भवतः अझ केही चाहिँ नि तपाईँहरूको संवाद बाँकी होला। ठ्याक्कै 16 बुँदे भनौँ अर्थात् 16वटा प्रस्ताव तपाईँको यो केन्द्रीय समिति बैठकले चाहिँ नि पारित गरेको छ। ठ्याक्कै के के कुरामा चाहिँ बढी केन्द्रित भयो यो केन्द्रीय समिति बैठक?
वास्तवमा अहिले हाम्रो 3 दिनसम्म जारी केन्द्रीय कमिटीको बैठक सम्पन्न भएको छ र बैठकले निकै महत्त्वपूर्ण निर्णयहरू गरेको छ। यहाँहरूले पनि थाहा पाइ नै सक्नु भएको छ। मूलत अहिले हाम्रो पार्टी वास्तवमा चाहिँ अहिले प्रमुख प्रतिपक्षको भूमिकामा पनि छ र 18 महिने सरकारको सफल नेतृत्व गरेर देशमा सामाजिक न्याय, सुशासन र भ्रष्टाचार विरोधी अभियानबाट एउटा जनतामा सकारात्मक सन्देश मात्र होइन, यो गणतन्त्रको सच्चा नेतृत्व गर्न सक्ने शक्ति माओवादी हो भनेर एउटा पुनर्स्थापित हुने वातावरण जो बनेको छ, यो स्पिरिटलाई अब हामी जनसमुदायको बिचमा लाने, जनतासँग माओवादीको सम्बन्ध सुदृढ बनाउने अभियानका रूपमा हामीले अगाडि बढाउँदैछौँ। र यो अभियान अगाडि बढ्दै जाँदा हामीले विशेष महाधिवेशन या नियमित महाधिवेशन एक वर्षपछि गर्ने गरी चाहिँ हामी अगाडि बढिरहेका छौँ र त्यसको सन्दर्भमा विभिन्न कोणहरूबाट चाहिँ एकदमै खुला रूपमा छलफल भएको छ। अध्यक्षले जुन राजनीतिक प्रतिवेदन र आगामी कार्ययोजना प्रस्तुत गर्नुभएको छ, यसले चाहिँ के गरेको छ त भन्दा जनतामा माओवादी फेरि पुनर्स्थापित भएर जाने सङ्केत गरेको छ र माओवादीले जुन पछिल्लो सरकारमा बसेर जुन भ्रष्टाचार विरोधी गतिविधिहरूलाई तीव्र रूपमा चाहिँ अगाडि बढायो र सुशासनलाई प्रत्याभूति गराउने कुरा र सामाजिक न्यायलाई थापित गर्नका निमित्त जुन पहल कदमी लिएको छ र यसलाई चाहिँ फेरि एउटा जनताको बिचमा लग्ने र जनतासँग बिचमा माओवादीको जुन सम्बन्ध अलिक कटेको जस्तो, अलि औपचारिक सम्बन्ध जस्तो भएको थियो, त्यसलाई चाहिँ फेरि सुदृढ सम्बन्ध स्थापित गर्ने र कार्यकर्ताहरूमा पनि जुन प्रकारको माओवादी विचारधाराबाट अगाडि बढेको जुन आन्दोलन थियो, जो विभिन्न कालखण्डमा फुट विभाजन भएको थियो, त्यसलाई पनि केन्द्रीकृत गर्ने, क्रान्तिकारी अन्य कम्युनिस्ट धाराहरूलाई पनि एकताबद्ध गर्ने र देशमा चाहिँ एउटा समाजवादी आन्दोलनतर्फ जाने र अब चाहिँ समाजवादतर्फ सङ्क्रमण गर्नका निमित्त ठोस कार्ययोजनासहित हामी अगाडि बढेका छौँ।
विगतमा पनि माओवादीले चाहिँ नि घर दैलो कार्यक्रम भनौँ या जनतासँग माओवादी भन्ने कार्यक्रम केही चाहिँ सुरुवात पनि गरेको थियो विगतमा पनि।
तपाईँहरूले चाहिँ नि यो केन्द्रीय समितिको 3 दिने बैठकमा चाहिँ नि जोरदारका साथ 6 महिनाको लागि चाहिँ नि जनतासँग माओवादी भनेर तपाईँहरूले चाहिँ नि व्याख्या गर्नुभएको छ। अझ भन्नै पर्दाखेरि माघ महिना त्यसको तयारी पनि तपाईँहरूले भन्नुभएको छ। यो तयारी महिनामा के के हुन्छ तपाईँहरूको चाहिँ ठ्याक्कै यो जनताको घर दैलो जाने यो कार्यक्रममा चाहिँ ठ्याक्कै तपाईँहरूका मुद्दा के के हुन्छ?
मूलत अब हामीले अहिले एक महिने तयारीको रूपमा वास्तवमा चाहिँ यो 6 महिने अभियानलाई सम्पन्न गर्नका निमित्त जुन तयारी भनेका छौँ, यो वास्तवमा हामीले यो आन्दोलन भन्ने आन्दोलन या चाहिँ माओवादीसँग जनताको जुन सम्बन्ध विस्तारको जुन अभियान छ, यसलाई मूलत हुलाकी राजमार्ग केन्द्रित, अनि तपाईँको मध्य पहाडी लोकमार्ग केन्द्रित र अझ भन्ने हो भने पूर्व पश्चिम राजमार्ग केन्द्रित तीनवटा रुटबाट चाहिँ हामीले देशव्यापी रूपमा अगाडि बढाउने र मुख्य ठुला सहरहरू खास गरी काठमाडौँ लगायतका मुख्य मुख्य सहरहरूमा पनि यो अभियानलाई विशेष रूपमा अगाडि बढाउने र अझ भन्ने हो भने जनयुद्ध र जनआन्दोलनको प्रक्रियामा सहभागी नभएका लाखौँ युवाहरू अहिले चाहिँ रोजगारीको सिलसिलामा त विदेश हुनुहुन्छ, कतिपय अध्ययनको सिलसिलामा हुनुहुन्छ र देशभित्रमा पनि तपाईँको विभिन्न पेसामा क्रियाशील हुनुहुन्छ। त उहाँहरूलाई चाहिँ पनि माओवादीप्रति आकर्षित गराउने र उहाँहरूलाई पनि जिम्मेवारी दिने, माओवादी आन्दोलनको महत्त्व र माओवादी आन्दोलनले स्थापित गरेको यो व्यवस्थालाई सुदृढ गर्न माओवादी नेतृत्व नै चाहिन्छ भन्ने विषयलाई चाहिँ गहिरोसँग बोध बनाउने गरेर एउटा चाहिँ जनतासँग माओवादी अभियान र फेरि युवाहरूसँग पनि माओवादी अभियानलाई जोडेर व्यापक रूपमा चाहिँ जनपरिचालन गर्ने र माओवादीले जुन एजेन्डाहरू स्थापित गरेको छ सरकारमा गएर मैले अलि अगाडि पनि भने, विगत लामो समयदेखि सरकारमा रहेर राज्य व्यवस्थाको दोहन गरेर अनि सार्वजनिक सम्पत्तिहरूमाथि चाहिँ त दोहन गरेको चाहिँ त देखिएको छ। यसलाई कमसेकम छानबिनको प्रक्रियामा ल्याउने, दोषीलाई कारवाही गराउने, देशमा सुशासनको प्रत्याभूति दिलाउने र तीव्र विकासको चरणमा अगाडि बढाउनको निमित्त माओवादी पार्टी र नेतृत्व पङ्क्ति तयार छ र जनतालाई चाहिँ त यो कुरोलाई होइन यो सन्देशसहित र जनतासँगको माओवादीको विगतमा जुन सम्बन्ध एउटा ग्याप बनेको थियो, अलिअलि बिग्रेको पनि थियो, त्यसलाई चाहिँ त सुधार गरेर वास्तवमा 2084 सालको चुनावमा हामीले फोकस हुँदैछौँ कि अब यो देशको देशभक्त शक्ति, यो व्यवस्थाको चाहिँ असली नेतृत्वकर्ता शक्ति नै यो देशको चाहिँ त शासन व्यवस्थामा नआएसम्म वास्तवमा जनताले सुशासन, सामाजिक न्याय र देशले परिकल्पना गरेको विकास र समृद्धिको लक्ष्य चाहिँ हामी प्राप्त गर्न सक्दैनौँ र त्यो दिशातर्फ जानको निमित्त नै हामीले तयारी गरिरहेका छौँ। यो व्यापक वृहत र जनतासँग एकाकार भएर अगाडि बढ्नेछ।
तपाईँले यो पाठमा धेरै व्याख्या गर्नु, तर यसको चाहिँ परिणाम तपाईँहरूले जनताले माग्लान्। विगत 18 वर्षसम्म चाहिँ माओवादीले के गर्यो भन्ने चाहिँ प्रश्न पनि गर्लान्। प्रायः जसो हेर्ने भने भन्न तपाईँले भन्नुहोला सरकारमा त हामी रह्यौँ तर हाम्रो चाहिँ मजबुत भूमिका भएन, बलियो भूमिका भएन भन्ने प्रश्न त होला। तर यो 18 वर्षमा चाहिँ माओवादीले के गर्यो, माओवादीको छवि कता हरायो, माओवादीको नेताहरू चाहिँ कैयौँ चाहिँ विभिन्न प्रकरणमा जोडियो भने पनि त प्रश्न गर्ला नि त। अनि कसरी तपाईँहरू चाहिँ आकर्षित गर्नुहुन्छ त आम जनतालाई? जनताले त नेतालाई बिर्सन चाहेका छन्, यो त सत्य नै होला नि त गाउँमा तपाईँहरू पुग्दाखेरि त।
होइन, यो तपाईँले भनेको एउटा चाहिँ के सत्य हो भने विगतदेखि अहिलेसम्म हामी विभिन्न कोर्समा अगाडि बढ्यौँ होइन, संविधान निर्माणको कोर्समा अगाडि बढ्यौँ, शान्ति प्रक्रिया टुङ्ग्याउने कोर्समा अगाडि बढ्यौँ, संविधानको कार्यान्वयन अझ भन्ने हो भने सङ्घीयताको कार्यान्वयनको पक्षमा हामी अगाडि बढ्यौँ। र तपाईँलाई भन्दाखेरि हामी एक्लैले पनि मात्र सरकारको नेतृत्व गरिराख्ने परिस्थिति चाहिँ बनेको चाहिँ थिएन र अलिकति जनतासँग हाम्रो पनि सम्बन्ध धेरै राम्रो सुदृढ भएको चाहिँ होइन फेरि, किनभने तपाईँले भनेको एउटा सत्य कुरा के हो भने माओवादी पनि अलिकति चाहिँ जनताप्रति आफ्नो वर्गप्रति अलिअलि कटेको जस्तो होइन, अलिअलि तपाईँको चाहिँ सुख सुविधा भोगी भएको, अलिअलि यो पुँजीवादी व्यवस्थाका केही चाहिँ त पक्षहरूसँग जोडिएको कुरो त फेरि साँचो हो। तर यो कुरोलाई माओवादी पार्टीको लिडरसिपले निर्मम समीक्षा गरेर विगतमा हामीबाट पनि केही कमी कमजोरी भयो, हामीले जुन वर्गीय आन्दोलन गऱ्यौँ, जनयुद्ध गऱ्यौँ, यसले मूल्य मान्यता स्थापित भयो, तमाम उत्पीडित समुदायहरू, उत्पीडित क्षेत्रहरू होइन, आदिवासी, जनजाति, दलित, महिला र मुस्लिमहरूका अधिकारहरू स्थापित गर्ने सन्दर्भमा हामीले पहल कदमी लियौँ। तर त्यो वर्गलाई नेतृत्वमा स्थापित गर्ने कुरा, उसको हक अधिकारहरूलाई पनि फेरि स्थापित गरेर सशक्त रूपमा अगाडि बढ्ने सन्दर्भमा कहीँ न कहीँ त फेरि त्यहाँ त्रुटि त भयो। त्यो कुरोलाई आत्मसात गरेर फेरि यो बैठकले के सङ्कल्प गर्यो भने फेरि हामी चाहिँ नयाँ सङ्कल्पमा गएका छौँ र यो बैठक निरन्तरताको बैठक मात्र थिएन।
औपचारिक बैठक थिएन। यसले वैचारिक, साङ्गठनिक र हाम्रो सङ्कल्पको रूपमा पनि एउटा क्रमभङ्गतासहित हामी अगाडि बढ्यौँ। त्यो भनेको के हो भने हामी वर्गप्रति फर्केका छौँ। उत्पीडित समुदाय, आदिवासी जनजाति, हैन, महिला, दलित, मुस्लिमहरू जो यो देशको पीठमा रहेको वर्ग छ, त्यो वर्गलाई चाहिँ त विश्वासमा लिएर हैन यो समाजवादी व्यवस्था र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका उपलब्धिहरू यो वर्गमा पुग्न पर्छ भनेर अब चाहिँ हामीले यसको अभियान सशक्त रूपमा अगाडि बढाउँदैछौँ। मलाई लाग्छ यो देशका तमाम उत्पीडित जनसमुदायहरू वर्गीय, क्षेत्रीय, भेगीय रूपमा, जातीय रूपमा र अल्पसङ्ख्यक समुदायहरूले यो मुभमेन्टलाई, यो अभियानलाई जोरदार रूपमा साथ दिनुहुनेछ। र अहिले युवा जति पनि, जस्तो मैले भन्नै पर्छ, अहिले रासोपादेखि लिएर नयाँ पार्टीहरूमा अलिअलि बढी चाहिँ आकर्षित भएको युवा शक्तिलाई पनि चाहिँ त युवा पुस्तालाई पनि हामीले अब के चाहिँ त जोड्न खोजिरहेका छौँ भने वास्तवमा यो व्यवस्था परिवर्तनको नायक शक्ति भनेको माओवादी हो र यसलाई चाहिँ त सुदृढ गर्नका निमित्त र यो व्यवस्थालाई चाहिँ त व्यवस्थित गर्नका निमित्त माओवादी पार्टी नै शक्तिमा आउन जरुरी छ भन्ने कुरालाई हामीले आत्मबोध गराउन जरुरी पनि छ र त्यो हामी गराउँछौँ। र पछिल्लो मैले भन्दैछु, 18 महिने सरकारमा जो प्रचण्ड अध्यक्ष नेतृत्वको सरकारमा हामी गयौँ, हामीले स्पष्ट रूपमा हामीले सङ्केत गऱ्यौँ, हामीले ठुला ठुला फाइलहरू खडा गऱ्यौँ, होइन, ठुला ठुला फाइलहरू हामीले उठाउन सफल भयौँ। त्यही कारणले अध्यक्षको होइन हाम्रो सरकार पनि चाहिँ रातारात गिराइयो, होइन। त्यो कुरो त अहिलेको युवा पङ्क्तिले बुझेको छ। र पछिल्लो समयमा तपाईँले हेर्नुहुन्छ भने उपनिर्वाचन भयो मङ्सिर 16 गते, त्यसको परिणामले पनि के स्थापित गरिदियो त भन्दा माओवादी साँच्ची नै यो देशको सुशासन स्थापित गर्ने, उत्पीडित समुदायको सच्चा नेतृत्व गर्न सक्ने र तमाम भ्रष्टाचारका काण्डमा मुछिएका ठुला ठुला नेताहरूलाई पनि जेलमा पुर्याउन सक्ने ल्याकत र त्यो नैतिक तागत छ कसैमा भने त्यो माओवादीमै छ, त्यो माओवादी लिडरसिपमै छ भन्ने स्थापित भएको छ। अहिले तमाम युवा पङ्क्तिहरू पनि वास्तवमा चाहिने माओवादीप्रति आकर्षित भइरहनु भएको छ र यो आकर्षणलाई हामीले एउटा शक्तिमा रूपान्तरण गर्ने, बदल्ने र यो तमाम युवा साथीहरूलाई पनि पार्टीको नयाँ नयाँ जिम्मेवारीमा लगेर जाने भन्ने हामीले ठोस कार्यक्रम बनाएका छौँ। र त्यही अन्तर्गत चाहिँ त अबको माघको पहिलो हप्ता जिम्मेवारी कार्यविभाजनसहित हामी फिल्डमा जाने तयारीमा छौँ।
यो तपाईँको पक्षबाट व्याख्या गर्न एउटा चाहिँ आफ्नो पक्ष होला र यो सरकारले विगत जुन 18 महिने तपाईँले सरकारको कुरा पनि जोड्नुभयो, त्यो सरकारले केही काम नगरेको पनि होइन, गरेको पनि देखिन्छ हेर्दाखेरि। तर त्यसलाई पनि नेपाली जनताले ठुलै कार्यपलट गरेको भन्ने चाहिँ मान्दैनन्। फेरि भलै अरू सरकारभन्दा राम्रो काम गर्यो भन्ने केही सङ्केत देखिए पनि भ्रष्टाचारका काण्डहरूमा केही तपाईँहरूले खोल्ने प्रयास गर्नुभयो, केही चाहिँ कारवाही पनि पार्नुभयो, त्यो एउटा पाटो होला। तर विकासको त कुरा परै छोडौँ, तपाईँले केही अघि चाहिँ संविधानको कुरा जोड्नुभयो, त्यसमा चाहिँ ल यो ठिकै सबै कुरा छोडौँ, तर माओवादी नेताहरू पनि इमान्दार भएनन्, पारदर्शी भएनन् भन्ने त तपाईँकै पार्टीभित्र प्रश्न उठेका प्रश्न हुन्। अझ तपाईँहरूको अर्को प्रश्न पनि मैले यसैमा जोडिहालेँ। कर्णाली प्रदेशमै हेर्ने हो भने जो तपाईँहरूको गढ हो, प्रायः तपाईँहरूले जित्नुहुन्छ त्यहाँ कर्णाली प्रदेशमा। जुम्लाको स्याउ अझै पनि चाहिँ नि 75 जिल्लामा पुग्न सकेको छैन, आज त्यहाँको स्याउ निर्यात हुनुपर्थ्यो। भनेपछि जनताको लागि त खासै तपाईँहरूले काम गरेको त देखिँदैन हेर्दाखेरि।
होइन, अब ठ्याक्कै लागेर अब तपाईँले भनेको कुरो र माओवादी सरकारसँग जोडिएको प्रश्नसँग हेर्न चाहिँ पर्छ होइन। माओवादीले जति जति बेला सरकारको नेतृत्व गर्यो जनताको पक्षमा, विकास, समृद्धि र सुशासनकै पक्षमा उभिएको छ। र पनि तपाईँले एउटा हामीले स्वीकार गर्नुपर्ने कुरा के हो भने
18 वर्षमा अझै पनि कर्णाली प्रदेश जहाँ चाहिँ नि माओवादी गढ हो, अहिले पनि धेरै सिट कहीँबाट जित्छ भने कर्णाली प्रदेशबाट माओवादीले, त्यहाँको स्याउ अझै पनि चाहिँ कुहेर जान्छ।
हो छ हो
आज पनि चाहिँ नि चिनको स्याउ हामी खाँदैछौँ, भारतको स्याउ चाहिँ नि यहाँको जनताले किन्दैछ, तर त्यहाँको जनताले फाल्न परिरहेको छ। भलै केही चाहिँ नि स्याउहरू पछिल्लो समय बिक्री भयो, त्यो पनि कैयौँले चाहिँ के भनिरहेका छन्, राप्रपाका चाहिँ नि सांसद ज्ञानेन्द्र साईको फलमा अहिले स्याउ बिक्री हुँदैछ भन्ने पनि बहस आइसक्यो। यो त माओवादीले उसले काम गरिसक्नु पर्थ्यो यसमा त।
होइन, यो यसको लामो कहानी छ होइन। तपाईँले देख्नुहुन्छ भने वास्तवमा बहुदलीय व्यवस्था आइसकेपछि राज्य नियन्त्रित कैयौँ संस्थानहरूलाई तपाईँको रातारात के गरियो त भन्दाखेरि चाहिँ निजीकरण गरियो होइन। त्यसले के गर्यो त भन्दा हामीलाई चाहिँ हाम्रो अर्थतन्त्र र हाम्रो आर्थिक व्यवस्था नै परनिर्भर बन्न पुग्यो क्या। तपाईँ हेर्नुहुन्छ भने मैले एकचोटि सुने, अब नेपाली कङ्ग्रेसका महासचिव होइन गगन थापाले के भन्नुभयो भने त्यो गरेकोमा हामीलाई गर्व छ भन्नुहुन्छ क्या। ल हेर्नु त, यति धेरै महत्त्वपूर्ण चाहिँ संस्थानहरू थिए जसबाट चाहिँ त हामीले सिमेन्टदेखि, चुरोटदेखि, छाला उद्योगदेखि, जुटमिलदेखि लिएर जनताका चाहिने आधारभूत आवश्यकताहरू पुरा गर्न सक्ने र जो उत्पादन अहिले चाहिँ हामीले विश्व व्यापार बजारमा हामीले लगेर निर्यात गर्न सक्ने हैसियत राख्थ्यौँ, ती कम्पनीहरूलाई रुग्ण बनाएर, चरम राजनीतिकरण गराएर र त्यसलाई असफल बनाएर निजीकरण गराइसकेपछि देश त के भयो त भन्दा हाम्रो देश त विश्व ट्रेडमार्कहरूले, विश्व बजारले उत्पादन गरेका चिजहरू बेचिदिने एउटा केन्द्र बजार, सानो बजार न बन्यो।
यो त ठिक छ,
मैले त्यो भन्न खोजेँ, थोरै त्यो कोडी जोड्न खोजेँ। अनि कहाँबाट चाहिँ जुम्लाका स्याउले अन्तर्राष्ट्रिय व्यापार पाउँछ? ल हेर्नु तपाईँ, कृषिमा हामीलाई पुरै परनिर्भर बनाएर तपाईँको चाहिने वैदेशिक ऋणहरू र अनुदानहरू ल्याउने, अनि चाहिँ त अनुत्पादक क्षेत्रमा लगानी गर्ने, अनि तपाईँको चाहिँ त्यो अनुत्पादक क्षेत्रमा चाहिँ विभिन्न एजेन्डाहरू खडा गरेर कमिसन माध्यमबाट चाहिँ होइन यो देशका म त्यो हो त्यो कुरोको हामीले चाहिँ अनुसन्धान गऱ्यौँ नि त, त्यो कुरोको वास्तविकता अहिले आउँदैछ नि त।
यो कसलाई भन्ने त त्यसो भए तपाईँलाई नै हो नि त्यो प्रश्न त। तपाईँ सुदूरपश्चिमको नेता पनि हो,
म एउटा भन्छु तपाईँलाई, अहिले पनि हो हाम्रो जुन चाहिँ कृषि प्रणाली जो चाहिँ राज्यले विकास गर्नुपर्ने थियो, स्वतन्त्र आत्मनिर्भर कृषि प्रणाली हामी बनाउन सक्थ्यौँ। हाम्रा उत्पादन, हाम्रा कच्चा पदार्थहरूलाई हामी प्रशोधन गरेर अन्तर्राष्ट्रिय मार्केटमा लान सक्थ्यौँ, तर बन्ध्याकरण गरियो। हामी हाम्रो जस्तो देशमा अहिले तपाईँ भन्छु कुनै पनि उद्योग व्यवसायले अन्तर्राष्ट्रिय मार्केटसँग अहिले प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा हाम्रा व्यवसायहरू छैनन्। अहिले पनि भन्छु यहाँ राज्यको नियन्त्रण, राज्यको रेखदेख, राज्यले प्रबन्धन गर्नुपर्ने स्थिति छ। तर अहिले पनि चाहिने जुन चाहिँ पार्टीहरू सरकारमा छन्, नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धनमा अहिले सरकार छ, उनीहरूको दृष्टिकोण के छ त भन्दा खुला बजार अर्थनीति, प्रतिस्पर्धात्मक मार्केट भनेको छ। अहिले नेपालका उद्योगिक व्यवसायीहरूले कुनै उत्पादनमा अन्तर्राष्ट्रिय मार्केटसँग प्रतिस्पर्धा गर्न सक्ने उत्पादन गर्न सकेका छन्? व्यवहारिक रूपमा छैनन्। तर उहाँहरूलाई के छ भने पचासौँ हाम्रा संस्थानहरू निजीकरण गराएर, रुग्ण गराएर अब अहिले तपाईँको अलपत्र पारेकोमा चाहिँ अरूलाई होइन, एउटा सम्भावना भएको नेता गगन थापा जतिको मान्छेले के भन्नुहुन्छ भने त्यसलाई निजीकरण गरेकोमा हामीलाई गर्व छ। के सरकारको काम जुत्ता बेच्ने हो? के सरकारको काम चाहिँ त त्यो के भन्छ चाहिने सिमेन्ट कारखाना खोल्ने हो, जुट मिल खोल्ने हो? होइन, त्यो त व्यवसायको हो, हामीले ठिक गऱ्यौँ भन्नुहुन्छ कि। यदि ती संस्थानहरू राम्रोसँग सञ्चालन भएको भए तपाईँले भनेको जस्तो आज हाम्रा कृषि उत्पादनहरूले अन्तर्राष्ट्रिय मार्केट पाउँथे, हाम्रा कच्चा पदार्थहरू यहीँ प्रशोधित हुन्थे, आज हाम्रा खानीहरू, हाम्रा जलविद्युतहरू, हाम्रा उत्पादनहरूले पनि आज अन्तर्राष्ट्रिय मार्केट पाउँथे। यसरी चाहिँ हाम्रो आन्तरिक उत्पादनलाई कोल्याप्स गर्ने काम त कसले गर्यो त भन्दा मूलत नेपाली कङ्ग्रेस र नेकपा एमालेकै सरकारमा भयो नि त। त्यो जरलाई अब उल्टाउनु पर्ने भयो। उनीहरूले लामो शासन व्यवस्थाबाट त्यो चिज स्थापित गरिसकेपछि अब त्यसलाई उल्टाउनको निम्ति हामीले के भन्यौँ त भन्दाखेरि
थप प्रश्न पारौँ। यही संवाद, यही बहस जब 64-65 को यो समय थियो, बाबुराम भट्टराईको प्रचण्ड तपाईँ लगायतका नेताहरू चाहिँ नि जनताले कान थापी थापी सुन्थे, यही संवाद गर्नुहुन्थ्यो तपाईँहरूले। हिमालकै छेउछेउबाट चाहिँ नि बाटो लाने, यसरी उत्पादन गर्ने, निर्यात गर्ने, साँच्चीकै अब माओवादीले गर्छ कि भन्ने चाहिँ एक खालको जनतालाई चाहिँ भ्रम होइन, आशा नै थियो, ठुलो आशा नै थियो। तपाईँहरू गाउँ जाँदैछ, तपाईँलाई यही प्रश्न गर्छन् अब जनताले, तपाईँ सुदूरपश्चिम नेता, सुदूरपश्चिम कैयौँ चाहिँ गाउँमा जानुहोस्, आज गाउँमा बस्ती छैन, स्कुल बन्द हुँदैछन्, हिजोको चाहिँ फलले चाहिँ नि गाउँ बेसेर सबै चाहिँ नि बन्जर हुँदैछ।
हो।
तपाईँहरू जवाब के दिनुहुन्छ त उहाँहरूलाई?
अनि यसको हामीले जवाब दिने गरी मात्र होइन, यसको व्यवस्थापन गर्ने गरी, यसको उपायसहित जाँदैछौँ अब हामी।
18 वर्ष बित्यो, 18 वर्ष बित्यो।
होइन, मैले भने नि यो 18 वर्षभित्र हाम्रा केही कमी कमजोरी पक्कै भए होइन, हामी पनि सरकारमा गयौँ, हामीले पनि आर्थिक सामाजिक रूपान्तरणमा खेल्नुपर्ने भूमिका खेल्न नसक्यौँ होला, तर यसको अर्थ हामी फेरि त्यहीँ रहने कि क्रमभङ्ग भएर नयाँ भएर जाने, प्रश्न त्यो हो नि त।
थप प्रश्न पारौँ,
हाम्रो सङ्कल्प भनेको विगतको सरकारमा गयौँ हामी, यो राज्य व्यवस्थाभित्र कैयौँ महत्त्वपूर्ण कामहरू भए, जस्तो संविधान निर्माण गर्ने कुरा त्यो महत्त्वपूर्ण कुरो थियो, चान्चुने विषय थिएन। माओवादीकै अग्रसरमा नेपालमा संविधान जारी भएको छ।
थप प्रश्न पारौँ। कुनै समय चाहिँ धनगढी लगायत कैयौँ ठाउँमा चाहिँ प्रचण्ड जाँदाखेरि त्यहाँको जनताले प्रचण्डलाई हेर्न मात्रै रोडका हरेक छेउमा बसेर चाहिँ उहाँलाई स्वागत गरेको दृश्यहरू त ताजै छन् होला नि त।
अर्को कुरो,
थेगी नसक्ने मान्छेहरू चाहिँ उहाँलाई हेर्नको लागि मात्रै आउँथे। भनेपछि आज अवस्था के भयो? ठ्याक्कै उल्टा छ। तपाईँहरूलाई चाहिँ नि जनताले लखेड्न खोजिरहेका छन्। यो त सत्य नै हो नि। अब तपाईँहरूले स्वीकार्नु पर्ला नि त यो कुरा त।
अनि यो त अहिलेको परिस्थिति यो बिन्दुमा यो कुरो यो होइन, यो बिन्दुमा आएर तपाईँले यो बिचको 70 साल 72 सालतिरको कुरो र विश्लेषण ल्याउनु भयो क्या।
फेरि पनि हामी ठिक छौँ भनेर तपाईँहरूले मिल्छ त भन्नु खोजेँ। मैले 64-65 कुरा लिएँ,
हामी 64 सालमा जुन उभारका साथ यो देशको प्रमुख शक्ति मात्रै भएनौँ, धन्न धन्न एक्लै बहुमत पुर्याउन सक्ने स्थितिमा हामी पुग्यौँ नि त प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत त हो।
हाम्रो आफ्नो आन्तरिक विभाजन भयो होइन, कैयौँ चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेलहरू पनि भए या हामी आफ्नै कारणले पनि केही कमजोर भयौँ, यो कुरो हामी यो तथ्यले स्वीकार्छौँ। तर यो बिन्दुमा अहिले हामी पुगिरहेछौँ नि, जो अहिले त 81मा छौँ हामी, त यो बिन्दुमा आएर जसरी हामीले हामीलाई करेक्सन गर्न तयार भयौँ क्या, आफ्नो टाउकोमा आफै आगो लगाऊ भन्ने माओको उक्तिलाई अहिले हाम्रो श्रद्धेय अध्यक्षले चाहिँ आत्मसात गर्नुभएको छ र उहाँले प्रतिवेदन पेश गर्दै के भन्नुभयो त भन्दा हामी सबै केन्द्रीय कमिटीका सदस्यहरू, सरकारमा गएका मन्त्रीहरू, हामी प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन आन्तरिक कमिटीबाट आन्तरिक लेखा समितिले गर्ने, सबैले सम्पत्ति सार्वजनिक गर्नुपर्ने र कसैको सम्पत्ति तलमाथि देखियो भने हाम्रो लेखा समितिले के त भन्दाखेरि त्यसलाई चाहिँ छानबिनको दायरामा ल्याउने, यदि त्यस्तो देखियो भने त्यसलाई पार्टीकरण गर्नुपर्ने हो कि राष्ट्रियकरण गर्नुपर्ने हो कि कानुन अन्तर्गत कारबाहीका लागि सिफारिस गर्नुपर्ने हो, हामी तयार छौँ भन्नु भने के हो त नि यो?
जनताले तपाईँलाई कहाँनिर भन्थ्यो भने ठिकै थियो, माओवादीले चाहिँ नि सबैले पेले, सबैले हेपे, सबैले लखेट्न खोजे, माओवादीलाई घेराबन्दीमा पारे, हामीले चाहिँ जनताले साथ दिनु पर्थ्यो भनेर कहाँनिर सोच्थ्यो भने जब तपाईँहरूको चाहिँ लाइफ स्टाइल, जीवन स्टाइल कस्तो हुनुपर्थ्यो, किरण वैद्य। अहिले पनि किरण वैद्यको हेर्ने भने उनी यो राजनीतिभन्दा बाहिर बसेर चाहिँ राजनीति गरिरहेका छन्, तपाईँहरूको राजनीतिभन्दा बाहिर बसेर। हिजो जे थियो उनको सिद्धान्त, आज पनि उनी त्यही अवस्थामा छन्। अरू नेता नभनौँ, उहाँ भएका वरिपरिका तपाईँसँग नभएका नेताहरूको पनि संवाद नगरौँ, उहाँहरूको पनि चलफल निकै छ। तर किरण वैद्य जस्तै कि तपाईँहरूको चाहिँ जीवनशैली भइदिएको भए मात्रै पनि जनताले के सोच्दैन हो, माओवादीले चाहिँ नि पटक पटक सरकारमा गए पनि, धेरै पटक सरकारमा बसे पनि तर आफू अनुशासित छ है भन्ने चाहिँ भन्थ्यो होला जनताले, तपाईँलाई फेरि पनि भोट दिन्थ्यो होला। भन्न त भोट त दिइरहेछ, नदिएको पनि होइन, तर त्यो छविमा तपाईँहरू बस्नु सक्नुभयो त?
होइन, एउटा के हो भने माओवादी पार्टीका नेताहरूको कार्यशैली आचरण होइन त्यो अलि बिग्रिएको कुरो त हाम्रो पार्टी अध्यक्षले पनि स्वीकार्नुभयो, हाम्रो केन्द्रीय कमिटीले पनि स्वीकार्यो र हामीले अब यही चिजको निरन्तरता जनताले खोजेका छैनन्। हामीले भन्यौँ नि त यो चिजको निरन्तरता माओवादीबाट अपेक्षा गरिएको छैन भनेर हामी निष्कर्षमा पनि पुगिसक्यौँ। र एउटा म के दावा गर्न सक्छु भने माओवादीका नेताहरू अलिअलि बिग्रेको हुन सक्छ, तर काङ्ग्रेस र एमाले जस्तो फोहोरको पोखरीको आहालमा डुबेको चाहिँ फेरि छैन। यो कुरो हो होइन। तपाईँलाई हामी कैयौँ तथ्यहरू भन्न सक्छौँ, कैयौँ मान्छेहरू छानबिनको दायरामा छन्। यो सरकारको पृष्ठभूमि पनि मुख्य कुरा के हो त भन्दा शीर्ष नेताहरू कङ्ग्रेस एमालेका शीर्ष तहको छानबिनको प्रक्रिया जब सुरु हुने स्थिति देखिएपछि त सरकार चेन्ज भएको हुन्छ
तपाईँहरू पनि कम लोभी त हुनुहुन्न, तपाईँलाई प्रश्न पर्छ, तपाईँहरू पनि कम लोभी हुनुहुन्न, किनकि नन्दबहादुर पुन जसले यो गणतन्त्रको चाहिँ नि उपराष्ट्रपतिको चाहिँ भूमिका निर्वाह गर्नुभयो, उहाँलाई अब लिनुपर्ने यो देशबाट के, सभामुखहरूलाई लिनुपर्ने यो देशबाट के त भन्नु खोज्यो, फेरि राजनीतिमा आउनुपर्ने?
होइन। यसमा यस्तो छ हजुरको, अब
यो लोभ लालच यसैले बिगारे होइन हाम्रो देश।
यो नन्दकिशोर पुन जो हाम्रो सम्मान्य उपराष्ट्रपति भइसक्नु भएको व्यक्तिलाई पार्टीले नै राजनीतिमा सक्रिय हुनुहोस् भनेर चाहिँ आह्वान गरेको विषय होइन।
पूर्व उपराष्ट्रपति,
त उहाँले आफैले के इच्छा जाहेर गर्नुभयो भने हिजो म यो समाजको व्यवस्था परिवर्तन गर्ने लडाइँको कमान्डर भए, मैले एउटा यो देशको व्यवस्था परिवर्तनको निमित्त मैले लडाइँ लडेँ।
त्यसो भए उहाँलाई राज्यले दिने, तपाईँलाई थोरै प्रश्न, उहाँलाई राज्यले दिने जुन सुविधा छ उपराष्ट्रपतिको, अब त्यो सबै कटौती हुन्छ?
अब
त्यसो भए
त्यो विषय त
राज्यले त केही उहाँलाई सम्मान दिए हो त अब उनी राजनीतिमा फर्किँदैन, उनले चाहिँ अभिभावक अझै पनि भूमिका निर्वाह गर्छन्, उनी चाहिँ जीवनभरि चाहिँ अब चाहिँ उनी चाहिँ सबैको अभिभावक भएर बस्छन् भनेर दिएको सुविधा होइन त्यो कुरा।
होइन, अब यो त उहाँको अब पछिल्लो हुने जिम्मेवारी कार्यविभाजन पुष्टि होला होइन।
तपाईँहरूले पनि त बुझाउनु पर्थ्यो होला भनेर, अनि तपाईँहरू कसरी परिवर्तनशील हुनुभयो, फरक हुनुभयो भन्ने कुरा हो नि त।
उहाँको कुरो मैले के हो भने होइन, यो विषयमा मैले के प्रश्न गरौँ भने नन्दकिशोर पुन हाम्रो पासाङ जनमुक्ति सेनाको जनयुद्धको कमान्डर हो। उहाँले के भन्नुभयो भन्ने कुरा मुख्य कुरा हो नि त। उहाँको व्यक्तिगत चाहना पनि त होला नि त। उपराष्ट्रपति सम्मानित पद हो, राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यास प्र्याक्टिसहरू पनि छन्। यो कुरोमा हाम्रो तपाईँहरूले दिने सुझाव, जनताको सुझाव र पार्टी केन्द्रीय कमिटीमा उठेको सुझाव पनि मननयोग्य छ। तर उहाँको कोणबाट हेर्दाखेरि के हो भने मैले यो व्यवस्था परिवर्तनका निमित्त मजदुर, किसान, उत्पीडित समुदायको लागि लडेको म सिपाही हो, म राष्ट्रपति, उपराष्ट्रपति, मन्त्री बन्नको लागि लडेको मात्रै हो र होइन। अब फेरि एउटा लडाइँको आवश्यकता बन्यो।
अनि हिजो भन्नुपर्ने उहाँले त्यो पद किन लिनुभयो त? त्यसो भए प्रश्न आउला नि त।
त्यही त म त्यो के भन्दैछु भने हो, त्यो त आवश्यकताले भयो कि अब अहिलेको कुरो के हो त भन्दा फेरि एउटा लडाइँ, फेरि एउटा आन्दोलन, एउटा फेरि अभियानको फेरि एउटा चाहिँ आवश्यकता बनेर गयो। त्यो भनेको के हो त भन्दा हाम्रो जुन एउटा व्यवस्था त हामीले ल्यायौँ, प्रगतिशील व्यवस्था त ल्यायौँ हामीले, हिजोको राजतन्त्रात्मक व्यवस्थाभन्दा प्रगतिशील व्यवस्था ल्यायौँ।
तर यो व्यवस्थाभित्र पनि के भयो त भन्दा हिजोका दलाल होइन नै, अझ हिजोका दलाल पुँजीपति होइन, तपाईँको चाहिँ कैयौँ काण्डमा मुछिएकाहरू होइन, कमिसन खोरहरूले नै यो व्यवस्था अदृश्य वा प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा चलाउने जो अवस्था बन्यो, फेरि एउटा लडाइँको आवश्यकता पर्यो।
तपाईँलाई थप प्रश्न पारौँ,
त्यो भनेको समाजवादी आन्दोलनको दिशातर्फ पार्टीले जुन कार्ययोजना बनायो, त्यसपछि उहाँले के भन्नुभयो भने म हिजो नौलो जनवादी क्रान्तिको पनि सिपाही भए, अब म समाजवादी आन्दोलनको पनि सिपाही बन्न तयार छु भनेर उहाँ उभिनु भयो के। उहाँ फेरि राष्ट्रपति बन्ने, मन्त्री बन्ने, मलाई प्रधानमन्त्री चाहियो, पार्टीको उपाध्यक्ष चाहियो भनेर आउनु भएको छैन कि अब फेरि अर्को लडाइँ आवश्यकता पर्यो। हिजोको व्यवस्थालाई हामीले फाल्यौँ, प्रगतिशील व्यवस्था ल्यायौँ, तर यो व्यवस्थामा फेरि पुराना दलहरूको पुराना रवैया प्रत्यक्ष अप्रत्यक्ष रूपमा होइन राज्यका विभिन्न निकायहरूमा चाहिँ कमिसनखोर दलालहरू होइन पुँजीपतिहरू हाबी भए। यो व्यवस्थालाई रूपान्तरण गर्न समाजवादी आन्दोलनको आवश्यकता पर्यो र अब त्यसको सिपाही बन्छु भनेर आउँदै हुनुहुन्छ क्या उहाँ। अब म राष्ट्रपति बन्ने गरी, प्रधानमन्त्री हुने गरी, मन्त्री बन्ने गरी आएको भए चाहिँ तपाईँले भने ठिक हो, तर उहाँ त फेरि एउटा यो व्यवस्थाभित्रको विकृतिका विरुद्ध लड्ने र अझ उत्पीडित समुदायहरूको हक अधिकार स्थापित गर्नको निमित्त एउटा सिपाही बन्न तयार हुने कुरो त्यो पनि त एउटा सेक्रिफाई होइन र।
तपाईँले म एउटा उदाहरण दिन्छु,
मलाई त के लाग्छ भने पासाङ कमरेडले जो प्रकार उपराष्ट्रपति आउँदै हुनुहुन्छ नि, उहाँ मजासँग बस्न सक्नुहुन्थ्यो यहाँले भने जस्तो, उहाँलाई सबै राजकीय सुविधा छ, सम्मान छ, सब छ, तर उहाँ फेरि म चाहिँ त यो व्यवस्था रूपान्तरणका निम्ति अर्को लडाइँको मोर्चाको सिपाही बन्छु भन्नु भने त उहाँले त्यो आनन्दको जिन्दगी होइन बिताए पनि त हुन्थ्यो, तर उहाँ त सिपाही बन्न भनेर आउनुभयो नि त। यो कोणबाट मान्छेले हेरिरहेको छैनन् कि तपाईँले भनेको जस्तो उपराष्ट्रपति भएको मान्छे फेरि के किन जिम्मेवारी लिन आयो, फेरि अवसर लिन आयो होइन, फेरि के नपुग्या होला भन्ने कोणबाट मात्रै बढी विषय उठाइयो क्या। तर त्यो कुरो सत्य हो।
म एउटा सिङ्गापुरको एउटा उदाहरण दिन्छु, त्यसको जवाब दिनु, त्यसपछि जवाब दिनु होला। लिक्वानलाई त प्रायःले चिन्नुहुन्छ, विश्वले पनि चिन्छन्। लिक्वान यस्तो व्यक्ति जसलाई चाहिँ नि फेरि पनि तपाईँ चाहिँ प्रधानमन्त्री हुनुपर्छ भनेर चाहिँ नि सबैले आह्वान गर्दाखेरि पनि अब मेरो यो पदीय जिम्मेवारी होइन, म मेन्टर बन्छु, म तिमीलाई पछाडिबाट सुझाव दिन्छु, तिमीहरू काम गर, मेरो भूमिका त छँदैछ नि भनेर उहाँले जवाब दिनुभएको थियो। तर आज सारा नेपालीको चाहिँ नि उपराष्ट्रपति माओवादी केन्द्रको मात्र होइन, उहाँले त हिजो के शपथ खानुभयो भने अब म राजनीति कुनै पार्टीमा होइन है, मैले राजनीति छोडेँ, अब म देशको उपराष्ट्रपति हो भनेपछि सबै जनतालाई भनेर गएको व्यक्ति पूर्व राष्ट्रपतिहरू, उपराष्ट्रपतिहरू फेरि कुनै पार्टी विशेष आउँदाखेरि तपाईँले भनेको कुरा चाहिँ जुन जनयुद्धको कुरा गर्नुभयो, फेरि चाहिँ केही क्रान्तिको कुरा गर्नुभयो, अझ म त तपाईँले फेरि भन्दैछु, उहाँ त समग्र सारा नेपालीको भएर चाहिँ काम गर्न सक्नुहुन्थ्यो, मेन्टर बन्न सक्नुहुन्थ्यो होला, उहाँले त प्रशिक्षण दिनु सक्नुहुन्थ्यो होला, त सुझाव दिनु सक्नुहुन्थ्यो होला, काम गर्नु सक्नुहुन्थ्यो होला। तर माओवादी केन्द्रमा जोडिनुपर्ने आवश्यकता किन भन्न खोजेँ के?
होइन, माओवादीले अहिले पनि वर्गीय पक्षधरताका साथ जो केन्द्रीय कमिटीमा या अहिले अध्यक्षले प्रस्ताव पेश गर्नुभयो नि, यो के हो त भन्दा उत्पीडित समुदाय वर्गीय रूपमा होइन, जातीय क्षेत्रीय रूपमा होइन, जसरी हामी उत्पीडनमा पऱ्यौँ। तपाईँलाई म भन्छु, अहिले पनि म सुदूरपश्चिममा प्रदेश सभामा पनि छु। अहिले मान्छेहरू गएर त्यहाँ प्रशिक्षण दिन्छन् के, काठमाडौँका वरपर बस्नेहरू, प्रोफेसरहरू भन्नेहरू होइन, अरू अरू पार्टीका चाहिँ ठुला। तर सुदूरपश्चिमको उत्पीडन के हो थाहा छ? थाहा छ? छैन। अहिले सङ्घीयताको विरोध गरिरहेछन् होइन। पहिलोचोटि सङ्घीयताको आवश्यकता कस्ता प्रदेशहरूलाई भयो, कस्ता जाति समुदायलाई आवश्यकता हो, खास काठमाडौँलाई होइन क्या, जहाँ उत्पीडन क्षेत्रीय भेगीय जाति रूपमा छैन। सुदूरपश्चिमलाई म तपाईँलाई भन्छु, एउटा हिस्ट्री तथ्य राख्न चाहन्छु। सुदूरपश्चिम मात्रै त्यति बेलाको डोटेली राज्यले त्यति बेलाको चाहिँ त राज्य विस्तार अभियानलाई चुनौती दिएको सबैभन्दा शक्तिशाली राज्य को हो त? डोटी होइन। त्यसको पूर्वाग्रह, त्यसको प्रतिशोध 200-250 वर्षसम्म चाहिँ त राज्य व्यवस्था, राजतन्त्रात्मक व्यवस्थाले स्वाद्यो कि साधेन। अरू प्रदेशहरू, अरू क्षेत्रहरूमा विकास भयो, बाटाघाटा पुगे, विश्वविद्यालयहरू बने होइन, मेडिकल कलेजहरू बने होइन, सडक कनेक्टिभिटीहरू बने, ठुला ठुला चाहिने औद्योगिक प्रतिष्ठानहरू बने, सुदूरपश्चिममा बने। किन बनेनन् त भन्दा त्यति बेलाको सामन्ती राज्य सत्ताका विरुद्ध डोटेली राज्यले जुन प्रतिरोध गर्यो, दुई दुई तीन तीनचोटि लड्यो, थाहा पाउनुभयो? हामीसँग मुकाबिला गर्ने अरूले सरेन्डर गर्दै जाँदा राज्य सत्तासँग सरेन्डर गरे त्यति बेलाको, तर डोटेली राज्यले सरेन्डर गरेन, ऊ लड्यो, उठ्यो। त्यसको पूर्वाग्रही प्रतिशोधका कारण आज सुदूरपश्चिम उत्पीडनमा परेको छ। ल हेर्नुहोस्, देशको औसत गरिबी कहाँ छ, शिक्षाको अवस्था कहाँ छ, तर सुदूरपश्चिमको अवस्था के छ? प्रति व्यक्ति आयको दर हेर्नुहोस्। अहिले सुदूरपश्चिम अझ किन पुछारमा छ?
भनेको समग्र रूपमा त्यति बेलाको राज्य सत्ता पुराका पुरा पूर्वाग्रही मात्र भएन, प्रतिशोध साँच्यो के त्यसलाई चाहिँ त क्षतिपूर्ति सहित चाहिँ त के हो त भन्दा हाम्रो सुदूरपश्चिमले स्वायत्तता पाउनु पर्यो, आफ्नो बजेट हामी आफै बनाउँछौँ, हामीलाई भाग चाहियो, हिस्सा चाहियो भनेर अहिले हामी सङ्घीयतामा गएका छौँ। र यो मुद्दा उठाउने भनेको त माओवादी हो नि त, गलत गर्यो। मधेसीहरूको प्रतिव्यक्ति आए के छ अहिले स्थिति, उनीहरूको भाषिक सांस्कृतिक उत्पीडनमाथि केन्द्रीय सत्ताको रवैया के हो? आज आएर चाहिँ मधेसले एउटा अधिकार पाएको छ, त्यो गलत हो। आज आदिवासी जनजाति, महिला, दलित जनसमुदाय, मधेसीहरूले केही विशेषाधिकार पाएका छन् र थप पाउनुपर्छ भनेर माओवादीले उठाएको एजेन्डा गलत छ भने भन्न पर्यो नि। के यिनी अभिजात वर्गहरूका लागि मात्र राज्य सत्ता हो?
एजेन्डा त ठिकै होला नि, त्यो एउटा पार्ट हो, त्यसको फल जनताले अनुभव गर्न पाउनु पर्यो। तपाईँले अघि जोडिहाल्नुभयो हिजो विकास थिएन भने जोड्नुभयो। यदि हिजोको विकास पनि हेर्ने हो भने पूर्व पश्चिम बाटो महेन्द्रको पालामा भनेको आज पनि होइन, महेन्द्रको पालामा भन्दैछु, तपाईँलाई फेरि जोड्दैछु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि हिजो नै बनेको, आज बनेको होइन। अनि अर्को पाटो हेर्ने भने विश्वविद्यालय पनि त्रिभुवन विश्वविद्यालय उहिले बनेको, आज होइन। ती बाहेक तपाईँहरूले बनेका चाहिँ जो अन्तर्राष्ट्रिय योजनाबद्ध चाहिँ छन् कामहरू छन् हेर्ने भने ती सबै अल्पत्र छन्। चाहे पोखराको चाहिँ विमानस्थल हेरौँ, चाहे भैरवको विमानस्थल, न त्यसको भविष्य छ न वर्तमान तपाईँले के गर्न सक्नु भएको छ। भले तपाईँले एमाले दोष दिनु, अर्कोलाई दोष दिनु होला, भन्न त तपाईँहरू नै हो नि, होइन?
त्यसमा हामी पनि छौँ केही
अनि सुदूरपश्चिममा मैले अघि पनि जोडेँ, कति जोडौँ फेरि त्यही कुरा होइन। कैयौँ बाजा आज कैयौँ चाहिँ जमिन बाँझो भएको छ, हिजो हराभरा थियो तपाईँमा हुँदाखेरि त्यो ठाउँमा। आज कैयौँ स्कुल बन्द हुँदैछन्, तपाईँसँगै लडेका जनयुद्धमा लडेका कैयौँ मान्छेहरू आज विदेश छन्, अपाङ्ग भएर पनि विदेश जानुपर्ने बाध्यता छ। तपाईँले फेरि पनि त्यही बोल्नुहुन्छ, सङ्घीयता जनतालाई भरिपूर्ण छ, आवश्यक छ। अब गाउँमा पुगेका अध्यक्षहरूको पनि अवस्था हेर्ने भने कैयौँ अध्यक्ष सबैलाई यो आरोप पनि होइन, धेरै अध्यक्षले के पनि गरिरहेका छन् भने वडा अध्यक्ष लगायत कैयौँ मान्छेले के गरिरहेका छन् भने गाउँ नै कब्जा गरेको पनि संवाद आउँछ। डोजर आफ्नै, ठेक्का आफ्नै, मान्छे आफ्नै, अनि यही हो त सङ्घीयता भनेको।
होइन। अब कैयौँ विकृति पनि आएको होला, त्यसलाई म मान्छु, तर तथ्य के हो भने अहिले तपाईँले एउटा गम्भीर विषय के उठाउनु भयो भने अहिले पहाडका बस्तीहरू खाली हुँदैछन् होइन, युवाहरू देशमा छैन, काम गर्ने वातावरण छैन, यहाँ उद्योग धन्दा कलाकारखानाहरूदेखि लिएर कृषिमा हामी आत्मनिर्भर बन्न सक्ने अवस्था छैन।
अनि पो भन्थ्यो त सङ्घीयता पैसा राम्रो छ, गाडी किन्नको लागि तपाईँलाई चाहिँ भर्ती केन्द्र बनाउनलाई कसरी ठिक हो त भन्नु खोजेँ।
यो कुरो भनेको हेर्नुहोस्,
आज सुदूरपश्चिममा कति मान्छे पाल्नु परिरहेको छ राज्य?
त्यही कुरो म के गरिरहेको छु भने हो, त्यही कुरोमा म आइरहेको छु। हामी स्पष्ट दृष्टिकोण जब राज्यसँग हुँदैन नि, अब तपाईँ हेर्नुहुन्छ भने अहिले पनि हाम्रो युवाहरूले यहाँ रोजगारी गर्ने वातावरण छ त? छ, छैन।
तपाईँले बनाउनुहुन्थ्यो त तपाईँले
आज एउटा युवा म छौँ नि, हामीले हात ठाडा गरेर अब जे हुन भयो यस्तै नै देश चल्छ र यसरी नै छाडिदिने हो भनेपछि त नयाँ बहसको पनि केही त भएन, अर्थ नरहला हो। यो चिजबाट हामी क्रमभङ्ग गराउनु पर्छ। हिजोको व्यवस्थाले लादेका चिजहरूले अहिले निरन्तरता पाउन लाग्यो कि त्यो निरन्तरता पाउनुको मुख्य कारण माओवादी शक्ति कमजोर भयो। त्यसको कारण माओवादी आफै पनि हो कमजोर हुनुको पछाडि कारण, आफू पनि सुदृढ रूपमा जान नसक्नु, कैयौँ पाटा पक्ष रह्यो होला। तर यदि माओवादी शक्ति वास्तवमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई 5-10 वर्ष एकलौटी रूपमा शासन व्यवस्थामा जाने स्थिति हुन्थ्यो भने आज देश हामी मध्यम स्तरमा पुर्याइसक्थ्यौँ। आज पनि तपाईँ हेर्नुहोस् त, अस्ति मात्रै बिआरआई सम्झौता फ्रेमवर्कमा हाम्रो प्रधानमन्त्रीजीले गर्नुभयो। सुदूरपश्चिमको लागि के सम्झौता भयो थाहा पाउनु भएको? म सुदूरपश्चिमको बासिन्दा भएको कारणले पनि सुदूरपश्चिममा त्यहाँ कुनै औद्योगिक प्रतिष्ठान खोल्नु परेको छैन, कुनै उत्तर दक्षिण रोड तपाईँलाई थाहा छ, अहिले पनि उत्तर दक्षिण जोड्ने सडक बन्न सकेको छैन। सम्भावनाका हिसाबले आज कुटिया दिपाइल फास्ट ट्र्याक हुँदै तपाईँको उरे भन्ज्याङ भएर कैलाश मानसरोवर जाने रोडमा चिन्ता छैन, सेती लोकमार्ग बनाउने चिन्ता छैन उहाँहरूलाई, पश्चिम सेती बनाएर त्यहाँको रोजगारी, त्यहाँको आर्थिक सामाजिक रूपान्तरणको चिन्ता छैन। त चिन्ता के भयो थाहा छ? त्यहाँ गएर डडेलधुरामा सिटी हलको आवश्यकता पर्यो रे क्या। अब त्यहाँ उत्तर दक्षिण जोड्ने सडकहरू अलपत्र छन्, त्यही भएर त पहाडका बस्ती खाली भएनन्। अब ठुला ठुला परियोजनामा सरकार जान चाहन्न, अनि सरकार टिकाउनको निमित्त केपी शर्मा ओलीजीले के गरिदिनु भयो त भन्दा देउबाको गृह जिल्ला भोलि चुनाव जित्न नि सहज होला, ल एउटा सिटी हल हालिदिनु पर्यो भनेर सुदूरपश्चिमबाट प्रस्तावित योजना। म भन्न चाहन्छु, यदि उत्तर दक्षिण जोड्ने सडकमा बिआरआईमा यदि लोन सम्झौता हुन्थ्यो भने पनि सुदूरपश्चिमेली जनताले ताली बजाउँथे। किनभने हेर्नुहोस् त, 200-250 वर्षदेखि चाहिने एउटा उत्तर दक्षिण जोड्ने सक्ने सडक हामीसँग छ छैन। अब अनुदान भनेका छन्, एउटा त्यो के भन्छ त हजुरको त्यो सिटी हलको आवश्यकता हो डडेलधुरामा।
ल अर्को पनि मान्न सकिन्थ्यो, राजधानी पूर्वाधार क्षेत्र बनाइदिने, ल 5-7 अर्ब 8-10 अर्बको त्यसमा सम्झौता गरे पनि हामी मान्थ्यौँ क्या।
कति गाली गर्नुहुन्छ अर्को पार्टीले?
मैले भन्न खोजेँ शासकहरू, मैले भन्न खोजेँ जब शासकहरू
जनताले चाहिँ के गरिरहेका छन् भने तपाईँलाई तिनटै पार्टीलाई यिनी एउटै हुन् भनेर चाहिँ बुझिरहेका छन्। तपाईँहरूको पनि यसै बिचमा थोरै प्रश्न, तपाईँहरूको पनि यसै बिचमा के काण्ड आइदियो भने सेरा दरबार त्यत्रो हिजो जनयुद्ध गरिरहेको छ, फेरि तपाईँले यो गलत भन्नु होला, कैयौँ चाहिँ त्यहाँका बासिन्दाले पनि यसमा माओवादीभित्रकै मान्छेहरू छन् पनि भनेर चाहिँ भन्न थालेका छन्।
होइन
तपाईँहरू चाहिँ भोलि मान्नु होला नमान्नु होला त्यो आफ्नो पाटो छ, गृहमन्त्रीले पनि अनुसन्धान गरिराख्नु भएको छ, त्यो अर्को पाटो होला। तर त्यहाँकै स्थानीयवासीहरूले हिजो सीता दाहाल समेत त्यहाँ बस्न गएको भन्ने पनि घटनाहरू चाहिँ त्यहाँ बोलिरहेका छ। तपाईँले अहिले सामाजिक सञ्जाल हेऱ्यो भने त्यतिकै त नबोले होला त्यहाँका जनताले। 163 रोपनी जसको इतिहास छ, पृथ्वीनारायण शाह चाहिँ को इतिहास दरबार रहेको, त्यो आफैमा इतिहास हो, इतिहास बोकेको। आज त्यो माओवादी केन्द्रका कैयौँ व्यक्तिहरूले फाइदा उठाए भन्ने समाचार बाहिर छ। अझ भन्नै पर्दा प्रचण्डको नाम जोडेको छ। थोरै प्रश्नमा त्यसपछि जवाब दिनु होला, यसमा जवाब दिनु होला। हिजो त्यत्रो जनयुद्ध लडेको माओवादी आज सेरादरबारमा खुम्चेको छ। कुनै समयमा एनसेल काण्ड प्रकरण भनेर आयो, त्यो पनि भोलि आउला छानबिनको क्रममा छ भन्ने कुरा संवाद सुनिन्छ, त्यो अत्तोपत्तो कहाँ गयो त्यो पनि थाहा छैन हेर्दाखेरि। भनेपछि होइन त तपाईँहरूले चाहिँ नि पृथ्वीनारायण शाहलाई चाहिँ नि एउटा निरङ्कुश नेता मान्नुहुन्छ, जसले तानाशाही गर्यो, जसले लाउने लुगा पनि आज तपाईँहरूले लाउनु दिनु भएन। प्रचण्डले तत्कालीन समयमा चाहिँ, प्रचण्ड होइन बाबुरामले तत्कालीन समय यो दाउरा सुरुवाल त सामन्तले लाउने हो, तर आज जे हामीले लगाइरहेका छौँ कसरी हामीले चाहिँ हाम्रो होला भन्ने कुरा पनि तपाईँहरूले हेर्का राख्नु भएन। पृथ्वीनारायण शाहको माथि लात्ती प्रहार गऱ्यौँ हामी सबैले, उनलाई सकेसम्म टोडफोडै गऱ्यौँ, उनले लाउने दाउरा सुरुवाल पनि हटायौँ। हुँदा हुँदै त्यो माओवादी केन्द्रले त उनकै जमिन उनकै नाममा भएको चाहिँ दरबारै कब्जा गरेर समाचार बाहिर आउन थालेको छ। यो घटना के हो अनि भनेपछि तपाईँहरूले एक लाखलाई गाली गर्ने कि तपाईँहरू सुध्रिनु भन्नु खोजेको कि?
होइन होइन अब यो म तपाईँले वास्तवमा अहिले चर्चित विषय बनेको पनि छ यो।
तपाईँको अध्यक्षले बोलेको संवाद हो नि त यो त।
मलाई अब अचम्म लाग्छ। त्योभन्दा अगाडि पनि हाम्रो अध्यक्षसँग जोडेर कैयौँ प्रश्नहरू आएथे। भाटभटेनी कसको हो? प्रचण्डको भने होइन भन्यो नि भाटभटेनीमा प्रचण्ड अध्यक्ष हाम्रो अध्यक्षको शेर छ भनेर चाहिने कमता प्रचार गरियो।
नाम मात्रै चाहिँ हाम्रो मिनबहादुरको
अनि यो मुक्ति टावर छ नि यहाँनिर काठमाडौँको, यो मुक्ति टावर त प्रचण्डको हो नि त भने होइनन् र, विदेशमा चाहिने अरबौँ सम्पत्ति छ भनेर भने होइनन् र, त्यो के प्रमाणित हुँदै आयो हो? त्यो पनि सेरा दरबार पनि त्यही प्रकारको हो। अब सेरा दरबारको हिस्ट्री अब हामी खोल्ला, सरकारले अनुसन्धान गरोस् भनेर हामीले भनिसक्यौँ, प्रष्ट रूपमा अध्यक्ष नै बोलिसक्नुभयो कि सेरा दरबार काण्ड जो बनेर आएको छ यदि त्यो सार्वजनिक सम्पत्ति हो होइन, राज्यको हो भनेपछि राज्यले अनुसन्धान गरेर राज्य मातहत ल्याउनुपर्छ, हामीलाई त्यसमा कहीँ इन्टरफेयर छैन, दोषी उप कारवाही हुनुपर्छ भनेर अध्यक्ष त बोलिसक्नु भएको छ, भनिसक्नुभयो।
प्रचण्ड भयो भने कारवाही हुनुपर्छ।
म पनि त्यो अनुसन्धानको दायरामा आयो भने मलाई पनि कारवाही गरेर त भनिसक्नुभयो। अब त्यसको खेलको पछाडि हेर्नुहुन्छ भने ठिक छ, पूर्व माओवादी साथीहरू पनि जोडिएका छन्, म त्यसमा होइन हाम्रो साथीहरू जोडिएन म भन्दैन
विकेश श्रेष्ठ भन्ने तपाईँको लामो माओवादीको इतिहासमा जोडेको मान्छे, स्वकीय सचिव नै बन्नुभएको चाहिँ मान्छे पनि त्यहाँमा जोड्यो।
हो। त्यही
तपाईँहरू बेखबर, राज्य बेखबर यत्रो
अब सेरा दरबारको स्वामित्वको कुरो गर्नुहुन्छ भने पञ्चायती व्यवस्थामा राजपरिवारकै सदस्यको नाममा छ, त्यसपछि क्रमशः रूपमा त्यो शेर बनाएर तपाईँको चाहिने यो बहुदलीय व्यवस्थाभित्र पनि कैयौँचोटि शेर हस्तान्तरण भएको छ होइन।
ठिक छ, हिजो गलत भयो अनि तपाईँहरू पनि झन् गलत गर्नु त भन्न खोजे कि।
त्यो पख्नु न, म भन्छु त्यही त। अब हिजोदेखि नै पञ्चायती व्यवस्थादेखि राजतन्त्रात्मक व्यवस्थादेखि बहुदलीय व्यवस्थादेखि सेरा दरबारको स्वामित्वको कुरो गर्नुहुन्छ भने पटक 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 हस्तान्तरण भएको छ, खरिद बिक्री भएको छ, त्यो त भएको छ नि हो।
अनि त्यसो भए माओवादीको जन्म किन हो? त्यही बदमासी गर्नलाई भएको हो कि त्यसको विरुद्धमा लड्नलाई भएको थियो नि त?
अब तपाईँ होइन हो त, अब त्यहाँ प्रसङ्ग के आयो भने विकेश श्रेष्ठ हाम्रो माओवादी आन्दोलनसँग जोडिएका व्यक्ति हुन्, अहिले उनी माओवादी पार्टीमा छैनन्, कुनै जमानामा कुनै बेला प्रचण्ड हो हाम्रो अध्यक्षको स्वकीय सचिवालयमा बसेका पात्र पनि हुन्।
प्रचण्डको घरभित्रकै मान्छे हुन्, यति चाहिँ सत्य हो नि।
र त्यो विषयमा चाहिँ त के हो भने विकेश श्रेष्ठ दोषी छन् भने या अरू पनि दोषी छन् भने अध्यक्षले भनिसक्नुभयो ल म पनि अनुसन्धान सहयोग गर्न तयार छु, तर हिजो चाहिँ मुक्ति टावर प्रचण्डको हो, आज के भयो त प्रसङ्ग घटनाक्रमले के पुष्टि गर्यो भने भाटभटेनीको त प्रचण्डको 50% सेयर भनेको थियो, पुष्टि के भयो त? दान कहाँ गयो?
मिनबहादुर गुरुङले दिएन भन्ने पनि आयो, ले धोका दियो भन्ने कुरा पनि
हो मिनबहादुरजीको धोका दिने कुरो हुन्छ भने ल हेर्नुहोस् त, अहिले मिनबहादुरले यदि मिनबहादुरको पार्टनर हाम्रो अध्यक्ष हुनुहुन्थ्यो भने पुरस्कार किन केपी ओलीलाई दिए त उनले? ए पुरस्कार भन्छु क्या म, त्यो कुनै दान सानको कुरो होइन, दान हुने हो भने गरिब जनता पख्नु, गरिब जनताबाट पैसा उनले चाहिने काहीँ पनि छुट गर्दैनन् होइन, उनले नाफै लिएर बेच्छन् होला, बराबरमा पनि बेच्दैनन् नि त।
तपाईँले जोडिहाल्नु।
जति पनि उनको चाहिँ डिपार्टमेन्ट स्टोर छ जनताबाट त उनी नाफै लिएर आछन्।
कुनै गरिब जनतालाई दान गरेको उपकार गरे पनि त समाचारमा आउन्न। अनि त्यत्रो करोडौँको जग्गा दान गर्ने भन्ने मिल्छ भने क्या?
यो घटना तपाईँले जोडिहाल्नु, जुन समाचारमा बाहिर छ, म थोरै प्रश्न पारिदिन्छु, जुन घटना बाहिर आएका छन् समाचारमा तपाईँले अघि भनिहाल्नुभयो, त्यसो माओवादी केन्द्रलाई मिनबहादुर गुरुङले किन सहयोग गरेन भने चाहिँ तपाईँले भन्दै गर्दाखेरि द्वन्द्वकालका पैसा चाहिँ प्रचण्डले चाहिँ नि बिना हिसाब किताब, अर्थात् त्यो हुन्छ नि त्यो रसिद बिना भनौँ अथवा छाप बिना भनौँ, तपाईँहरूको कुनै प्रमाण बिना चाहिँ नि मिनबहादुर गुरुङलाई दिनुभयो भन्ने चाहिँ समाचारहरू बाहिरिए।
त्यो मिल्छ
सुन्नु है, त्यसको प्रमाण नभएपछि मिनबहादुर गुरुङ पछि हटे, पछि पछि चाहिँ तपाईँलाई दिन छोडे, त्यसकै न्युमा चाहिँ नि फेरि चाहिँ नि बलटर प्रकरणमा चाहिँ नि उनलाई चाहिँ माओवादी केन्द्रले प्रति साँधै भनेर पनि त न्यु समाचार आएकै हुन् नि।
होइन? त्यो कुरो त मिनबहादुरलाई थाहा होला नि त स्वयं, तर
त्यसपछि त्यसको पक्षमा चाहिँ वर्तमान प्रधानमन्त्रीले बोले, त्यही बोली स्वरूप यो पैसा दिएको भन्ने पनि त समाचार त तपाईँले सुन्नुभयो होला, पढ्नु भएको छ पनि होला नि त।
त्यो होइन। ल त्यो कुरो हो भने मिनबहादुरजीले काहीँ बोल्नु भएको त त्यो कुरो? यदि अध्यक्षसँग होइन त्यो प्रकारको साँठगाँठ, त्यो प्रकारको सम्बन्ध भएको भए अनि के हाम्रो पार्टीकै बेला उहाँलाई चाहिँ त त्यो ललितलाल निवास काण्डमा चाहिने त त्यत्रो मुद्दा लाग्छ त? त्यो के हाम्रो अध्यक्षले एउटा व्यापारी मिनबहादुरसँग चाहिने के को प्रतिशोध छ? न उहाँसँग राजनीति प्रतिशोध छ होइन, न तपाईँको कुनै त्यस्तो ठुलो तरिकाको चाहिने साँठगाँठ छ।
पैसाको लेनदेन नमिलेको भन्ने कुरा समाचार त आइरहेको छ त।
अनि त्यो कहाँबाट मिलेर त होइन, त्यो त घटनाक्रम र तथ्यले मेल खान पर्यो, आरोप लाउन त लाइयो भने नि त, पटक पटक भने नै कि यो धेरै पटक भनिएको विषय हो। तर प्रमाण के प्रमाणित चाहिँ भयो भनेपछि उनी पार्टनर बसेका रहेछन् भने त अहिले प्रमाणित भयो नि त। उहाँले कसलाई दिनुभयो त पुरस्कार? तैपनि अहिले उहाँ संदिग्ध हुनुहुन्छ, मुद्दा चलिरहेछ, किनारा लागेको छैन, फैसला भएको छैन। अनि यो बिचमै अनि तपाईँको चाहिने हेर्नुहोस् त, एमालेका नेताहरूले यो लिनु गलत छ भने बापत आज भीमरावल कहाँ पुगाइयो? आज त्यही भने बापत बिन्दा पाण्डेदेखि लगायतका सिनियर नेताहरूको जिम्मेवारी खोसेर राखिदिएका छन्। अब के भन्ने कि यो त तपाईँको राम्रो गरे त एउटा लोकतान्त्रिक पार्टी होइन, एमाले आफूलाई भनेको त हामी लोकतान्त्रिक पार्टी हो भन्ने पार्टीले तपाईँको एउटा विचारमा होइन फरक मत राखेको कारणले अध्यक्षले गरेको कमजोरी सच्याउँ भन्दा आज पार्टीबाट निष्कासन हुने स्थिति छ। त अहिले पनि तपाईँले हेर्नुहुन्छ भने नेकपा एमाले र नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक सँगसँगै भयो, सँगसँगै समापन भयो। तर कुन बैठकले के सन्देश बोकेर गयो भन्ने कुरो तपाईँहरूले हेर्नुभयो नि त। अनि अहिले माओवादी उत्पीडित समुदाय जनता होइन तपाईँको चाहिने मधेसी अल्पसङ्ख्यकको पक्षमा दृढताका साथ उभियो, सुशासनको पक्षमा दृढताका साथ उभिने निर्णय गर्दै आयो होइन। भ्रष्टाचार जन्य गतिविधिमा माओवादीकै नेता कार्यकर्ताहरू जोडिएका छन् भने अब सरकारी संरचना अख्तियारले होइन पार्टी आफैले अनुसन्धान गरेर अब हामी अख्तियारमा बुझाउँछौँ भनेर भनिरहेछ। कोही नेतालाई होइन यदि त्यो प्रकारको अकुत सम्पत्ति कमाएको देखियो भने हाम्रो सम्पत्ति छानबिन हुन्छ, मेरो पनि हुन्छ, त्यसमा अध्यक्षदेखि लिएर हाम्रो सबको सम्पत्ति छानबिन गर्ने, त्यो प्रकारको सम्पत्ति देखियो भने त्यो हाल्ने भने त अब सकियो त
यो पार्टमा एउटा मात्रै प्रश्न छ, त्यसो भए हाम्रो अर्को पार्टमा जान्छौँ। ठ्याक्कै चाहिँ नि यो सेरादरबारको प्रकरणमा पनि चाहिँ नि स्वर्गीय सीता दाहाल, उहाँप्रति हाम्रो उच्च सम्मान छ, उहाँकै रोहबरमा चाहिँ नि पटक पटक चाहिँ नि विकेशलाई पैसा दिएको भन्ने समाचार बाहिर है। तपाईँले फेरि यसमा थप प्रश्न पार्नु होला जति तपाईँलाई थाहा छ। अनि उहाँकै रोहबरमा चाहिँ नि त्यो जमिन कहाँ कहाँ पुरियो, कहाँ कहाँ पुग्यो, कसको कसको नाममा गयो भनेर चाहिँ नि समाचार उनले हिजो रोल त चाहिँ नि माओवादी केन्द्रभित्रै खेलेका थिए, त्यसपछि अहिले बाहिरिएका हुन्। तर यो सबै प्रकरण चाहिँ नि प्रचण्डको नेतृत्वमा भएको भन्ने पनि त समाचार त बाहिर नि त, तपाईँले अहिले पढ्नु भएको छ होला नि त।
होइन।
त्यसमा हामी अर्को पटकमा जान्छौँ।
त्यो त बाहिर आयो, त्यो कुरो आएको छ, मैले भने नै होइन गलत भनेर हेर्नुहोस्।
त्यसो भए गलत हो घटना, सही चाहिँ होइन,
अहिले हामीले यो विषय अस्ति गृहमन्त्री नै बोल्नु भएको छ, हामीले यसलाई गम्भीर रूपमा छानबिन गरिरहेछौँ भनेर हो।
सत्य पनि हुन्छ त त्यसो भए।
अब त्यसो भएको कारणले हामीले त त्यो छानबिनको स्वागत गऱ्यौँ नि त, विरोध गऱ्यौँ। र यदि हामी संलग्न हाम्रो लिडरसिपले के भन्नुभयो त भन्दा हामी यो अनुसन्धानलाई सहयोग गर्न तयार छौँ, हाम्रो संलग्नता देखियो भने हामी कारवाही भागी हुन तयार छौँ, यदि राज्यको सम्पत्ति हो भने राज्यले फिर्ता ल्याओस्, त्यसमा सहभागीलाई कारवाही गरोस् भन्नु भने त्यही त हो स्टेटमेन्ट। हामीले त काहीँ जुलुस निकालेका छैनौँ नि। सेरा दरबारमा जुन प्रकारको चाहिँ त्यो घोटाला भएको आएको छ त्यो विषयमा हाम्रो कोही कार्यकर्ताहरूले त्यो अनुसन्धान हुनु हुँदैन होइन, त्यो बचाउनुपर्छ भनेको छ त छैन नि
ल ठिकै छ। त्यसो भए अब चाहिँ नि त्यसो भए जनताले माफी दिन्छन्, हामीप्रति आकर्षित हुने तपाईँहरूको बुझाइ हो अहिलेको मिटिङ।
होइन। हामीले हेर्नुहोस् हिजो पनि सगौरव भन्नुपर्छ, हिजोको चाहिँ सामन्ती एकात्मक होइन केन्द्रीकृत राज्य प्रणाली जसले अभिजात वर्गहरूले चाहिँ यो देशलाई शोषण गरेका थिए, जनतालाई रैती बनाएका थिए र जनतालाई रैतीबाट जनता बनाउने सङ्घर्षको नेतृत्व गरेका पार्टीसँग होइन धेरै तपाईँको चाहिने अब भनौँ न धेरै आत्मग्लानी हुनुपर्ने विषय छैन। हिजो पनि हामीले गौरवशाली जनयुद्धको नेतृत्व गऱ्यौँ, बिचमा सरकार पनि गयौँ। तपाईँको चाहिँ शान्ति प्रक्रिया संविधान पनि हाम्रो पहलमा हामीले बनायौँ, प्रगतिशील नै बनाएका छौँ। र अब हाम्रो अभियान भनेको यो देशभित्र रहेको भ्रष्टाचार नामक फोहोर मैलालाई सफा नगरेसम्म र देशमा रहेको पुँजीलाई र यहाँको आन्तरिक स्रोत साधनहरूको अधिकतम प्रयोग नगरिकन र विज्ञान प्रविधिको जमाना छ, विज्ञान प्रविधिले अहिलेको पुँजीलाई नेतृत्व गर्ने गरी, अहिलेको स्थानीय स्रोत साधनलाई प्रयोग गर्ने गरी अहिले पनि हामी कृषिमा परम्परागत कृषि प्रणाली अपनाइरहेका छौँ। यत्रो कृषि मन्त्रालय प्रदेशमा पनि छ, केन्द्रमा पनि छ, तर इजरायल, अब ब्राजिलहरू अरू अरू देशको चाहिने कृषिको टेक्नोलोजी हामीले लिन सकेका छौँ छैनौँ। हामीलाई कस्तो बनायो भने हाम्रा देशका शासकहरूले जाने, अनुदान माग्ने, गरिब छौँ भनेर चाहिने गर्व गर्ने के। हाम्रा नेताहरू अन्तर्राष्ट्रिय फोरममा जान्छन् अनि गरिब भयौँ, दुखी भयौँ, हाम्रा जनताहरू गरिबको लिस्टमा परे भनेर सगौरव भाषण गर्छन्। अब होइन, हामी दुखी गरिबको देशको सगौरव भाषण गर्ने होइन, हामी एउटा उन्नत प्रतिस्पर्धा गर्न सक्ने, हामी आत्मनिर्भर स्वतन्त्र राष्ट्रिय अर्थतन्त्र भएको देशको रूपमा स्थापित गर्न चाहन्छौँ। अहिले तपाईँले देख्नु भने हाम्रो 18 महिने सरकारमा जब हाम्रो अध्यक्ष चाहिँ विभिन्न देशको अन्तर्राष्ट्रिय फोरममा जानुभयो, देशको छाती चौडा गराएर आउनुभयो नि, आफ्नो देशको कुरो राखेर आउनुभयो नि त। अब अहिले के छ थाहा छ? अहिलेको सम्मान्य प्रधानमन्त्रीज्यूले निवेदन हालेको हाले हुनुहुन्छ भारतमा। अब बोलाउनेले बोलाएको छैन, अनि जानेवालाले चाहिँ त म आउँछु कि आउँछु, आउँछु कि आउँछु। ल हेर्नु त, परराष्ट्र मन्त्री पठाएका छन् होइन, पूर्व परराष्ट्र मन्त्री पठाएका छन्, हुँदा हुँदा गगन थापाजीलाई पठाउनु भएको छ। उनलाई मतलब छैन, होइन, भारतीय कुनै चासो छैन। यत्रो महिना भइसक्यो, फेरि उहाँलाई के परेको छ भने निन्द्रै लागेको छैन। भारतले किन बोलाउन बनाउनु पर्यो, होइन मलाई बोलाउन पर्यो, किन त्यो गरिरहनु भएको छ?
प्रधानमन्त्रीले?
हैसियत त्यो हो हाम्रो देशको प्रधानमन्त्रीको। अस्ति परराष्ट्र मन्त्री गएर त्यत्रो दिन इन्डिया बस्नुभयो, कसैसँग भेट भयो? उच्च अधिकारीसँग भयो? परराष्ट्र मन्त्रीसँग भेट, निवेदन हाल्नुपर्ने, यस्तो राष्ट्रिय बदनाम गर्ने भने के? बोलाउनन् भने नगयो भयो नि त नि। आवश्यकताका आधारमा भन्न त हामीले के भन्छौँ भने सहअस्तित्वको आधारमा
तपाईँ नै प्रश्न यति चाहिँ नि जानै पर्ने बाध्यता के रहेछ त खास ट्याक
त्यही म भनिरहेको छु भने उहाँहरू भनेको चाहिँ अहिले पनि म भन्छु, उहाँहरूले जति फुर्ती लाए पनि उहाँहरूको सरकार बनाइदिएको भनेको यो देशका दलाल पुँजीपतिहरूले बनाइदिएका हुन्, नत्र कङ्ग्रेस र एमाले जस्तो first and second largest party मिल्ने कुनै चाहिँ तपाईँको आधार छैन के। उहाँहरूले के भन्नुभयो त? स्थायित्व दिन, संविधान संशोधन गर्छु जानुभयो त। अनि उहाँहरूको सरकार बनिसकेपछि जनतामा निराशा बढी भएको छ कि आक्रोश पैदा बढी भएको छ कि एकदमै राम्रो गर्यो भनिरहेछ त।
अहिले कुरो गरौँ।
अनि अर्को कुरो म भन्छु, अनि कुनै सार्वजनिक कार्यक्रममा सम्मान्य प्रधानमन्त्री जान सक्ने अवस्था छ? छ। जहाँ जाँदाखेरि पनि किन कालो झन्डा र तपाईँको छैन तपाईँ नआउनुहोस् कार्यक्रममा किन भन्दैछन् जनताले? के त्यो सबै माओवादी कार्यकर्ता हुन् र? होइनन् नि। त्यसो भएको कारणले हेर्नुहोस्, यो सरकारको अलोकप्रियता होइन, यो सरकारको चाहिँ त तपाईँको चाहिँ जति लामोसम्म यो सरकार बस्छ तपाईँ हेर्नुहोला, यो सरकार एमाले काङ्ग्रेसको चाहिँ वास्तविक चरित्र अझै यिनीहरू नाङ्गिनेवाला छन्। यिनीहरू त वास्तवमा भन्ने हो भने अहिले भारतलाई खुट्टामा चाहिँ पाउ मल्न पाउनु पर्यो भन्ने निवेदन हो क्या यिनीहरूको। भारतसँग सहअस्तित्वको आधारमा होइन, हाम्रो चाहिँ आफ्नो स्वाभिमानका आधारमा एउटा देशभक्तिपूर्ण तरिकाले चाहिँ तपाईँको सहसम्बन्ध स्थापित गर्न खोजेको हो यो। भन्न त हाम्रो प्रधानमन्त्री र भारतको प्रधानमन्त्रीलाई समकक्षी भन्दैनन् र, समकक्षी भए नि, यिनको व्यवहारले देखियो समकक्षी। हामी एउटा स्वतन्त्र नागरिक भएको हिसाबले सोचौँ न, हामी अहिले तपाईँको 20औं 50औं लाख नेपालका मान्छेहरू होइन तपाईँको भारतमा काम गर्नुहुन्छ, मजदुरी गर्नुहुन्छ, विभिन्न पेसामा हुनुहुन्छ के, उहाँहरूको कस्तो भयो होला आत्मस्वाभिमान? कस्तो आत्मस्वाभिमान जब झुक्छ नि त्यसपछि उसले नैतिक लिडरसिप गर्न सक्दैन के। म यो भन्दैछु कि अहिलेको सरकारले
त्यसो भए तपाईँले भनेअनुसार फेरि चाहिँ नि भारतमा चाहिँ प्रधानमन्त्री भ्रमणको लागि पहल गर्नुको लागि काङ्ग्रेस महामन्त्री गगन थापा त्यहाँ जाँदै हुनुहुन्छ।
जानुभयो त, अस्ति जानु भएन, उहाँ गइसक्नुभयो। गएर उहाँलाई मैले सुने अनुसार यदि यो सत्य हो होइन, यो पुष्टि आउला, उहाँ बोल्नु त भएको छैन। उहाँ उत्तर प्रदेशको मुख्यमन्त्रीसँग पनि उहाँको संवाद भएन भन्ने आएको छ कि। अब एउटा लार्जेस्ट पार्टीको महामन्त्री जस्तो मान्छे हेर्नुहोस् त, अब उहाँ यहाँ आउँदाखेरि त गगन थापा भनेपछि त तपाईँको एक जमानामा त ओहो कैयौँ काम गर्न सक्ने क्षमता भएको मान्छे, अनि त्यस्तो क्षमता एउटा लार्जेस्ट पार्टीको लिडरलाई हेर्नुहोस् त, एउटा मुख्यमन्त्रीसँग कुनै कूटनीतिक माध्यम छैन, कुनै उद्देश्य छैन, अनि तपाईँ चाहिँ सर्लक्क गएर भेट्न खोज्नु अनि त्यही पनि भेट नदिनु भनेपछि उहाँहरूलाई होइन अन्तर्राष्ट्रिय स्तरमा होइन, खासमा भारतले भनौँ, चाइनाले भनौँ, अनि यो विश्व स्तरका महाशक्ति राष्ट्रसँग उहाँहरूले ब्यालेन्स गर्न सक्नुहुन्छ।
हामीसँग टाइम कम छ, म एक दुईवटा प्रश्न गर्छु, त्यसमा हामी अन्त्यतिर जान्छौँ। त्यसै तपाईँहरूले 6 महिनापछि चाहिँ नै भनौँ, 6 महिना चाहिँ जनतासँग अभियान गरेर त्यसपछि 6 महिना तयारीपछि विशेष महाधिवेशन गर्ने तपाईँहरूको योजना छ। त्यो महाधिवेशनमा ठ्याक्कै के के हुन्छ? नयाँ चयन नै हुन्छ कि यो चाहिँ नीति सम्बन्धीको महाधिवेशन हो कि ठ्याक्कै के हो यो?
महाधिवेशनमा अब मूलत हामीले अब चाहिँ समाजवादको रूपरेखा अन्तर्गतै हामी चाहिने बहस केन्द्रित छौँ।
त्यसो नीति महाधिवेशन हुनु यसलाई अर्को रूपमा
हो, हामी मुख्यतः विचारको मुख्य कुरा हो। हुन त हामीले तपाईँको आठौँ महाधिवेशनमा एउटा विचार संश्लेषण गऱ्यौँ।
विचार र समाजवाद यात्रा भन्ने छ,
21औँ शताब्दीमा नेपाली समाजमा समाजवादी क्रान्तिको बाटो भन्ने एउटा चाहिने राजनीतिक डकुमेन्ट हामीले पास गरेका छौँ र अहिले हामी त्यही अन्तर्गत अगाडि बढिरहेका छौँ। अब के हो त भन्दा सबै विज्ञहरूको अन्य क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूको पनि एकताबद्ध गराएर अब माओवादी अहिलेको एक्जिस्टिङ माओवादीले मात्र समाजवादी आन्दोलनको नेतृत्व गर्न सक्दैन। त्यसो भए हुनाले माओवादी विचारधाराबाट अलग भएका सबै शक्तिहरूलाई पनि केन्द्रीकृत गर्ने, एकीकृत गर्ने र एउटा समाजवादी विचार मान्नेहरूको पनि बृहत मोर्चा बनाएर जानुपर्छ। र महाधिवेशनमा पनि अब के हो त भन्दा हामी कङ्क्रिट रूपमा के गर्ने भनेर ठ्याक्कै जानु पर्यो। हाम्रो कार्यदिशा त हामीले स्पष्ट गरिसक्यौँ, अब त्यसलाई चाहिँ त एकदमै कार्ययोजनाको रूपमा त्यसलाई चाहिँ त स्टेप वाइज हामीले अगाडि व्याख्या गरेर जानु पर्यो र त्यो विचारलाई नेतृत्व गर्न सक्ने रूपान्तरण सहितको नेतृत्वको टिमको पनि महाधिवेशनमा चाहिँ छिनोफानो हुन्छ।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद। Thank you.
हस् दर्शकवृन्द, आजको संवाद केन्द्रित रहेको थियो माओवादी केन्द्रको 3 दिनसम्म चलेको केन्द्रीय समितिको बैठकमा। अब माओवादी केन्द्रको चाहिँ जनतासँगको चाहिँ अभियान सफल बनाओस् हाम्रो शुभकामना छ। जनताले उहाँहरूलाई माफी दिने आधारसहित माओवादी केन्द्र जनता कहाँ पुगोस् र ढिलै भए पनि अब माओवादी मात्रै समग्र चाहिँ देश विकासको लागि सबै हामी एक ठाउँमा उभिनुपर्छ र माओवादीले पनि यो कुरालाई बोध गरेर चाहिँ जनताको हितमा काम हुने गरेर देशलाई फाइदा हुने हिसाबले चाहिँ माओवादीका नेताहरू पनि अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।